फाइट खेल्ने। हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसके साथीहरू नयाँ दिन नयाँ भिडियोको साथमा। आज पनि मैले बिहान बिहानैबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। बारीबाट म चाहिँ बारीमा आइसकेको छु साथीहरू। यहाँ कोदोको बिउ उखालेर एकछिन आज चाहिँ म रोप्नेवालामा छु, त्यही भएर म चाहिँ यहाँ कोदोको ब्याडमा आइसकेँ साथीहरू। आज चाहिँ म ठाउँ सफा गरिनँ, आज चाहिँ म कोदो रोप्नु पर्यो, बिउ उखालिकन एकछिन भए पनि रोप्नु पर्यो भनेर सफा गरिनँ। भरे दिउँसो सफा गर्नुहुन्छ होला हाम्रो बुवाले, त्यही भएर मैले चाहिँ आज चाहिँ सफा नगर्ने निर्णय गरेँ। अब म बिउ उखाल्छु, कति रोप्छु कति भ्याउँछु समयसम्म। अब दिउँसो त हामी फेरो जानुपर्ने छ, तपाईँहरूलाई थाहा नै छ साथीहरू। अब अहिले चाहिँ म जति भ्याउँछु त्यति कोदो रोप्छु साथीहरू। बिउ उखालेर अस्ति एक फेरोले हाम्रो अलिक देखिँदैन, अलिक तलसम्म आइपुगेको छ नि त। अब एक फेरो त लाग्छ होला साथीहरू अझै पनि। साथीहरूको पनि कसैको अन्तिम अन्तिम हुँदैछ, कसैको सुरु हुँदैछ। यसरी नै हाम्रो फेरोहरू चलिराखेको छ दैनिकी साथीहरू। एकदम रमाइलो पनि हुँदैछ। यस्तै छ साथीहरू, कसैले बेच्दै हुनुहुन्छ सकेर फेरो, अनि कसैको चाहिँ भर्खर सुरु हुँदैछ। मेरो पनि अन्तिम अन्तिम पुग्दैछ साथीहरू। यसरी नै हाम्रो दिनहरू चाहिँ बितिराखेको छ। तपाईँहरूको चाहिँ के कस्तो छ? तपाईँहरूको ठाउँमा कोदो रोपिसक्नुभयो कि रोप्दै हुनुहुन्छ? कमेन्ट पनि सबैजनाले गरिदिनु होला साथीहरू भन्न चाहेँ। अनि मेरो भिडियो पनि अन्तिमसम्म हेरेर साथ सपोर्ट चाहिँ गर्न नभुल्नु होला है त भन्दै अब चाहिँ मेरो काम सुरु गर्छु है त साथीहरू। अनि हाम्रो आजको मौसम चाहिँ यस्तो छ, बिहानै चाहिँ एकदमै घाम लाग्छ, अनि भरै चाहिँ फेरि कस्तो धेरै के भन्छ पानी पर्छ क्या दिउँसो चाहिँ। हाम्रो गाउँठाउँतिर यस्तै भइराखेको छ साथीहरू, के गर्ने होइन। अनि हाम्रो कोदोको ब्याड चाहिँ यस्तो छ, अस्ति उखालेको यो चाहिँ, अनि यो चाहिँ नउखालेको छ साथीहरू। मसिनो छ क्या एकदमै, बिउ चाहिँ फारो छ यो, अनि तल्लो डिल एउटा पुरै छ। अनि यस्तै छ। मेरो स्ट्यान्ड पनि यहाँ राखिराखेको छु। अब चाहिँ म बिउ उखाल्न सुरु गर्छु है त। अरे कति मसिनो छ तर राम्रो छ बिउ चाहिँ। 10 मुठा जति त रोप्छु कि। गोर्नै साह्रो लाग्छ, गोरेको हुँदा चाहिँ उखाल्न छिटो हुन्छ, नगोरी त कम्ती हुँदैन।
पनि साथी बिउ छोडेको थिएँ। एक मुठा। मेरो भइसक्यो। मैले चाहिँ बिउ यति उखालेँ साथीहरू, अब चाहिँ म रोप्न जान्छु है। कति मुठा छ कोनि, 9-10 मुठा त उखालेँ कि भनेको। कति साह्रो गर्मी हो बिहान चाहिँ। कति गर्मी, पानी है, घामले पोल्नु सम्म पोल्यो है। कति साह्रो घाम लागेको हौ। आमामामा, बिहान त सुकाउनु सुकायो हौ। एकछिन पानी नै पर्छ होला, यति साह्रो गर्मी छ बिहान। आमामामामा, पसिनै छोरी भयो हौ। आयो, अब म रोप्छु है। फोन पनि कस्तो तात्यो आमा। कति साह्रो गर्मी हो आमामामा। आज त सुकाउनु सुकाउने रहेछ हौ घामले।
मर्ने गरी नै लाग्यो हौ, छ्या। कति बेला गएर नुहाउनु जस्तो भइसक्यो। सबै ओइलायो यो कोदो पनि मर्छ कि क्या हो, सबै ढलेछ।
केही भनेन? बोलेन नि।
म त बिउ
यसो हेऱ्यो नि।
होइन, रोप्नुपर्छ अहिले।
आमै, अहिले होइन नि, बिउ त।
ऊ छोप्नु पर्थ्यो नि झारले।
झारबाट कि सिरानबाट?
लु है साथीहरू, हामी आइसक्यौँ आज पनि सन्जुको फेरोमा।
मेरो पेट त त्यत्तिकै दुख्दैछ त।
लु, चप्पल यहीँ छोडौँ, यो पनि यहीँ छोडौँ होला। लु, डोको चाहिँ ल्याएर बरु डोकोमा लानु पर्थ्यो हातमा।
अलिअलि लैजाऊँ न, भरे ल्याउनु होला नि घरकाहरूले।
म त केही भन्नु।
के गरेको यिनीहरू?
के गरेको गरेको? मेरो खुट्टा तानेको तानेछ, के गरेको कुनि, कहाँ लानु आँटेको, कहाँ जानु आँटेको?
आयो।
होइन, अनि खुट्टा तान्नुपर्छ नि।
सन्जुको के पो खुट्टा मर्केर तानेको जस्तै गर्छ त। सन्जुलाई त हल्लाउनु सकेनस्।
यसको त म कहाँ नतान्छु?
ए, खोइ। ल।
ऊ त एकैचोटि पल्टिन्छ। खुट्टा नि तान्नु सक्दैन। के गरेको गरेको ठिक।
म यहाँ
यत्रो सामान गर्ने। उसको पसिना आयो।
यसो पो तान्नुपर्छ त अलिकति।
खोइ
यहाँ हेर न, मेरो मुतेर कस्तो बनायो। यहाँ हान्दे पछाडि कुरुक कुरुक गर्नु न।
खुट्टामा बक्स। मुना, खुट्टामा बोक, सन्जु माथि बोक। यिनीहरू के गरेको? हँ? यिनीहरू काम चाहिँ गर्दैन यिनीहरू। अम्मा, अम्मा। यस्तो खालको अरे फाइट खेल्ने। मर्लौ।